हुन्छ, यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस्, हामी आज पहिला कोरिन्थी 3 अध्यायको 16 पददेखि लिएर हामी 4 अध्यायको 1 पदसम्म हामी पाठ गर्नेछौँ। पहिला कोरिन्थी 3 अध्यायको 16 पददेखि लिएर 4 अध्यायको 1 पदसम्म म तपाईँहरूको निम्ति पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, पहिला कोरिन्थी 3 अध्यायको 16 पद। पावलले कोरिन्थीमा भएका मण्डलीलाई सोधेको प्रश्न, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ? यो पावलले सोधेको प्रश्न हो। यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट पार्छ भने परमेश्वरले त्यसलाई नष्ट पार्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ। कसैले आफैले आफैलाई धोका नदियोस्। तिमीहरूमध्ये कसैले यस युगमा आफैलाई बुद्धिमान सम्झन्छन् भने त्यो मूर्ख बनोस्, ताकि त्यो बुद्धिमान बन्न सकोस्। किनकि संसारको बुद्धि परमेश्वरको सामु मूर्खता हो। किनकि लेखिएको छ, उहाँले बुद्धिमानहरूलाई तिनीहरूको दुर्बलतामा अथवा धूर्ततामा पक्रनुहुन्छ र फेरि बुद्धिमानहरूका विचार व्यर्थ हुन पार्न परमप्रभु भन्नुहुन्छ। यसै कारण कसैले मानिसहरूमाथि गर्व नगरोस्, किनकि सबै थोक तिमीहरूकै हुन्, चाहे पावल कि अपोलोस कि केफास अथवा संसार वा जीवन वा मृत्यु वा वर्तमान कि भविष्य, सबै तिमीहरूकै हुन् र तिमीहरू ख्रीष्टका हौ अनि ख्रीष्ट चाहिँ परमेश्वरका हुनुहुन्छ। 1 पद। यसरी मानिसले हामीहरूलाई ख्रीष्टका सेवक र परमेश्वरका रहस्यका भण्डारीहरू ठान्नु पर्दछ। आमेन। The temple of God. आज हामी पवित्र परमेश्वरको वासस्थान मन्दिरको बारेमा हामी पाठ गर्नेछौँ। कोरिन्थ भन्ने सहरमा थुप्रै मन्दिरहरू थियो, एकदमै धेरै मन्दिरहरू थियो। त्यहाँनिर एकदमै प्रशस्त मात्रामा चाहिँ मूर्ति पूजाहरू हुने चलन थियो। बाहिरबाट हेर्दाखेरि चाहिँ कुनै पनि एउटा घरलाई चाहिँ मन्दिर भन्नु मिल्दैन, जबसम्म त्यो घरमा चाहिँ मूर्ति लगेर राखिँदैन, अर्थात् कुनै पनि देवी देवताको फोटो हुँदैन, त्यो घरलाई चाहिँ मन्दिर भन्नु चाहिँ मिल्दैन। तर जब कुनै पनि घर बनाएर चाहिँ त्यो भित्र मन्दिरभित्र चाहिँ अथवा त्यो घरभित्र चाहिँ कुनै पनि मूर्तिहरू अथवा देवी देवताहरू राखिन्छ, त्यसलाई चाहिँ मन्दिर भनेर चाहिँ मानिसहरूले सम्बोधन गर्छ। यहाँनिर अहिले हामीले पढेको खण्ड चाहिँ पावलले कोरिन्थीमा भएका विश्वासीहरूलाई भन्दै हुनुहुन्छ, तिमीहरू चाहिँ परमेश्वरका मन्दिर हौ। एक समय चाहिँ यो मानिसहरू जसलाई पावलले तिमीहरू परमेश्वरको मन्दिर हौ भन्दै हुनुहुन्छ, ती मानिसहरू चाहिँ कोरिन्थमा भएका विभिन्न मन्दिरहरूमा चारेर विभिन्न देवी देवताको चाहिँ पाठ पूजाहरू गर्थे। त्यहाँनिर थुप्रै किसिमको देवताहरू थिए है, झन्डै 12वटा भन्दा बढी त्यहाँनिर चाहिँ देवी देवताहरू थिए। त्यहाँ चाहिँ जिउस भन्ने थियो, एथेना भन्ने थियो, डायोनिसिस भन्ने थियो अनि एफाप्रोडाइटिस भन्ने, यो चाहिँ एकदमै प्रख्यात देवताहरू थिए त्यहाँनिर। अरू पनि थुप्रै देवताहरू थियो, तर यो प्रख्यात देवताहरू चाहिँ त्यहाँनिर चाहिँ मानिसहरूले विभिन्न मन्दिरमा गएर चाहिँ पुज्ने गर्थे। मन्दिरको मूल्यता चाहिँ चर्चमा भएको सदस्यहरूद्वारा चाहिँ निर्धारित हुने होइन। उदाहरणको लागि हामी यहाँनिर समूहको रूपमा भेला भएको छौँ र हामीलाई मन्दिर भनेर चाहिँ पावलले सम्बोधन गरेको छ। तर हामी चाहिँ चर्चमा आयो भन्दामा चाहिँ यो मन्दिर भएको होइन, तर परमेश्वरले चाहिँ हामीलाई ख्रीष्ट यीशुमा उहाँको पवित्र रगतले धोएर बोलाउनु भएको कारणले गर्दाखेरि चाहिँ हामी मन्दिर भएका हौँ भनेर चाहिँ पावलले 1 अध्यायको 1 पदमा बताएको छ। हेर्नुहोस् न त, परमेश्वरले हामीलाई बोलाउनु भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ मन्दिर भएका छौँ। त्यस समय मानिसहरू विभिन्न मन्दिरहरूमा गएर पुज्ने गर्थे र त्यहाँ धेरैवटा मन्दिरहरू थिए। कतिवटा मन्दिरहरूमा चाहिँ मानिसहरूले आफ्नो शरीरलाई बिक्री गरेर भए तापनि तिनीहरूले विभिन्न देवी देवताको चाहिँ आराधना गर्थे। कोरिन्थ भन्ने एउटा यस्तो सहर थियो र त्यो सहर चाहिँ एकदमै धनी सहर थियो र त्यहाँनिर चाहिँ थुप्रै देवी देवताहरू थियो र त्यहाँ एउटा विशेष किसिमको एउटा मन्दिर थियो। त्यो मन्दिर चाहिँ प्रेमको मन्दिर भनेर चिनिन्थ्यो है, एप्रोडाइट भनेर।
विशेष त्यसलाई चाहिँ प्रेमको मन्दिर भनेर चिन्थ्यो। र संसारका विभिन्न मानिसहरू, धनी धनी मानिसहरू प्रशस्त मात्रामा पैसा खर्च गरेर चाहिँ यो देवीलाई पुज्नको निम्ति आउँथ्यो। किन देवीलाई पुज्न आउँथ्यो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ हर किसिमको अश्लील कामहरू चाहिँ यो कोरिन्थमा चाहिँ खुलेआम गर्न पाउँथ्यो, कसैले पनि प्रश्न गर्न पाउँदैन थियो। र यहाँनिर चाहिँ मानिसहरू चाहिँ आफ्नो शरीरलाई बिक्री गरेर, केटा मान्छे पनि केटी मान्छे पनि, त्यही भएर चाहिँ यो कोरिन्थ सहरबाट चाहिँ विभिन्न किसिमको फेसनहरू आएको हो भन्ने कुरो चाहिँ बाइबल विद्वानहरूले भन्ने गर्छ, होइन। यसकारण चाहिँ छोरी मान्छेहरूले, होइन, कपालमा विभिन्न किसिमको सिँगार पेटार गर्ने, होइन, ठुल्ठुलो एकदमै हाई हिलहरू लगाउने र छोटो छोटोहरू लुगा लगाउने, होइन, आधा आधा लुगा लगाउने र केटा मान्छेहरूले पनि त्यस्तै किसिमको कपालहरू बाँधेर हिँड्ने, होइन, कुण्डलीहरू झुन्ड्याउने, यो सबै किसिमको सोच र विचार चाहिँ कोरिन्थ भन्ने सहरबाट आएको भनेर चाहिँ धेरै बाइबल विद्वानहरूले भनेको छ। यसकारण त्यस्ता मानिसहरूलाई चर्चमा देख्ने बित्तिकै चाहिँ मानिसहरूको हेर्ने दृष्टिकोण एकदमै फरक हुन्छ, एकदमै फरक हुन्छ। र विशेष पेन्टिकोस्टल चर्चहरूमा चाहिँ हामी गयौँ भनेदेखि चाहिँ कुनै पनि केटी मान्छेले अथवा विशेष छोरा मान्छेले त्यस्तो कपाल बाँधेर आयो भने अनि छोरी मान्छेले चाहिँ आफ्नो कपालमा रङहरू लगाएर आयो भने चाहिँ तिनीहरूले एकदम गलत प्रकारले हेर्छ। त्यो अझै पनि त्यो सोच चाहिँ गएको छैन, किनभने धेरै बाइबल विद्वानहरूको भनाइ चाहिँ यस्तो किसिमको अश्लील सोचहरू र विचार चाहिँ यो चाहिँ कोरिन्थको सहरबाट आएको। किनभने मानिसहरू चाहिँ कोरिन्थ भन्ने सहरमा चाहिँ सजिलैसँगले जान सक्थ्यो र त्यहाँनिर प्रशस्त पैसा खर्च गरेर चाहिँ त्यहाँ चाहिँ वेश्यावृत्ति गर्ने गर्थ्यो। र त्यहाँ चाहिँ एउटा किसिमको त्यो मन्दिर थियो, त्यसलाई चाहिँ एप्रोडाइट भनेर चाहिँ चिनिन्थ्यो। मानिसहरू आफैमा मन्दिर बन्दैन। हेर्नुहोस् है त, मानिसहरू आफैमा मन्दिर बन्दैन, अर्थात् मानिसहरूको भिड भयो भन्दामै मन्दिर हुँदैन। अब अहिले चाहिँ हेर्नुहोस् त, विभिन्न ठाउँमा हामी भिडहरू देख्छौँ, असनमा भिड देख्छौँ, होइन, बस पार्कमा हामी भिड देख्छौँ, बजारमा हामी भिड देख्छौँ। र भिड भयो भन्दामै चाहिँ यो मन्दिर हो भनेर चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ मानिलिनु हुँदैन। भिड मात्र भएर चाहिँ मन्दिर चाहिँ हुँदैन। परमेश्वरको पवित्र आत्मा तिनीहरूमा बास गरेपछि मात्रै तिनीहरू चाहिँ परमेश्वरको मन्दिर बन्छ है भन्ने कुरो चाहिँ पावलले 16 पदमा भनेको छ। के तिमीहरूलाई थाहा छैन तिमीहरूमा पवित्र आत्मा बास गर्नुहुन्छ? त्यति बेला मानिसहरूले मन्दिर बनाइसकेपछि चाहिँ अथवा एउटा घर बनाइसकेपछि चाहिँ त्यो घरभित्र चाहिँ तिनीहरूले चाहिँ मूर्तिलाई लगेर चाहिँ राख्ने चलन थियो। त्यसपछि मात्रै मान्छेहरूको ठुलो भिड आउने गर्थ्यो र त्यो मूर्तिलाई पुज्नको निम्ति अथवा त्यो देवीलाई पुज्नको निम्ति। यदि त्यहाँनिर मूर्ति छैन भनेदेखि चाहिँ त्यहाँ चाहिँ मान्छेको भिड मात्रै हुन्थ्यो र त्यसलाई चाहिँ मन्दिर भनेर चाहिँ सम्बोधन गर्दैन थियो। र यहाँनिर पनि पावलले के भनिरहेको छ भन्दाखेरि हेर है, तिमीहरू पनि चर्चमा चाहिँ भिड भएर चाहिँ आइरहेको छ है, यो भिड हो। यहाँनिर एउटा भिड छ, हेर्नुहोस् त, यता केटा मान्छे बसेको छ, यता केटी मान्छे बसेको छ, यो एउटा भिड हो। तर यो भिड यत्तिकै चाहिँ मन्दिर बन्न सक्दैन जबसम्म पवित्र आत्मा हामीमा बास गर्नुहुन्न। र जब हामी एकसाथ यसरी भेला हुन्छौँ, पवित्र आत्मा हामीमा बास गर्नुभएको कारणले गर्दा चाहिँ हामी चाहिँ एउटा मन्दिर हौँ, एउटा सामूहिक एउटा मन्दिर हौँ, परमेश्वरको आराधना गर्ने एउटा वासस्थान हौँ भन्ने कुरो चाहिँ पावलले यहाँनिर हामीलाई बताइरहेको छ। परमेश्वर हेर्नुहोस् त, मानिसले बनाएको घरमा बास गर्नुहुन्न, जुन कुरो प्रेरित 7 अध्यायको 48 पदमा लेखेको छ। अब उपरान्त चाहिँ परमेश्वर चाहिँ मानिसले बनाएको घरमा बास गर्नुहुन्न। हामीले जतिसुकै सिसै सिसाले सुनकै सुनले घर बनाऊ, तर परमेश्वर चाहिँ अब उपरान्त चाहिँ मानिसले बनाएको घरमा चाहिँ बास गर्नुहुन्न। मन्दिरले परमेश्वरको प्रकाश र ज्योति फाल्छ। हेर्नुहोस् है, पावलले त्यही भनिरहेको छ, हेर है तिमीहरू ठुल्ठुलो मन्दिरहरूमा जाँदैछौ, किनभने त्यो थुप्रै मन्दिरहरू थियो, तर अब उपरान्त चाहिँ परमेश्वर चाहिँ मन्दिरमा होइन है। त्यो कुरो चाहिँ एकदम याद गर, किनभने अब परमेश्वरको आत्मा चाहिँ हामीमा बास गर्ने भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वर चाहिँ अब हामीमा बास गर्नुहुन्छ, घरमा होइन, मन्दिरतिर होइन। हामी चाहिँ अब परमेश्वरको मन्दिर हो। यसकारण यो मन्दिरको काम के हो भन्दाखेरि चाहिँ होइन, अरू ठाउँहरूमा चाहिँ हेर्नुहोस् त, मन्दिरमा चाहिँ ठुल्ठुलो बत्तीहरू बालेको हुन्छ, जताततै प्रकाश फालेको हुन्छ। तर पावलले यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ अब हामी चाहिँ त्यो मन्दिर हौँ, अब हामीबाट चाहिँ पवित्र परमेश्वरको त्यो प्रकाश, त्यो ज्योति चाहिँ अरूमा चाहिँ के हुनुपर्छ त, बल्नुपर्छ, फैलिनुपर्छ भन्ने कुरो बताएको छ। यो कुरो हामी प्रकाश 7 अध्यायको 15 पदमा, 11 अध्यायको 19 पदमा, 14 अध्यायको 17 पदमा, 21 अध्यायको 10 पदमा र 21 अध्यायको 22 पदमा लेखेको छ कि परमेश्वरको मन्दिर चाहिँ चम्किन्छ भन्ने कुराहरू। हामी चाहिँ परमेश्वरको मन्दिर हौँ, हामी चाहिँ के हुनुपर्छ, चम्किनु पर्यो। हामीबाट त्यो ज्योति देखा पर्नु पर्यो, मानिसले हामीमा त्यो ज्योति देख्नु पर्यो। यहाँ बत्ती बालेको छ, बाहिरबाट पनि देख्छ यहाँ बत्ती बालेको छ भन्ने कुराहरू।
है त। त्यस्तै प्रकारले यो चर्च हो भनेर मानिसले चिन्दछ। यस कारण हामी चाहिँ अब त्यो चर्च हौँ, हामी चाहिँ त्यो मन्दिर हो। अब हामीमा चाहिँ मानिसले के देख्नु पऱ्यो त? त्यो बत्ती देख्नु पऱ्यो, ख्रिस्ट येशूको त्यो ज्योति चाहिँ देख्नु पऱ्यो भनेर चाहिँ पावलले बताएको छ। सबै स्थानीय मण्डलीहरू चाहिँ अब चाहिँ परमेश्वरको मन्दिर भएको छ। सबै स्थानीय मण्डलीहरू चाहिँ परमेश्वरको मन्दिर भएको छ, किनकि तिनीहरूमा परमेश्वरको आत्माले बास गर्नुहुन्छ, नत्र त तिनीहरू भिड मात्रै हुन्छ। यदि यो भिडमा पवित्र आत्मा बास गर्नुहुन्न भनेदेखि चाहिँ यो एउटा भिड मात्रै हो, बुझ्नुभयो त? अब अहिले भर्खर जुलुस गयो, त्यो एउटा के हो? भिड मात्रै हो। तर यहाँ अर्को एउटा भिड छ, तर यहाँ परमेश्वरको आत्मा बास गर्नुहुन्छ। यसकारण यो के हो त? मन्दिर हो। यो एउटा विशेष मन्दिर हो मानिस। नत्र यदि परमेश्वरको आत्माले बास गर्नु भएन भनेदेखि चाहिँ हामी के हुन्छ? हामी भिड मात्रै हुनेछौँ। मन्दिर पवित्र हुनुपर्छ, किनभने यो चाहिँ परमेश्वरले बोलाउनु भएको। हामी आफ्नै शक्तिले, हाम्रो आफ्नै कामद्वारा, हाम्रो आफ्नै कमाइद्वारा हामी धार्मिकता ठहरिएका होइनौँ। हामी पापी छौँ, हामी पापी नै रहनेछौँ, तर परमेश्वरको कृपामा उहाँको पुत्र प्रभु येशू ख्रीष्टद्वारा चाहिँ उहाँले हामीलाई बोलाउनु भएको छ र उहाँले हामीलाई धर्मी ठहराउनु भएको छ। मानिसले हामीले जेसुकै भनोस्, तर हामी चाहिँ अब चाहिँ धर्मी ठहरिएका छौँ है भन्ने कुरो चाहिँ पावलले हामीलाई बताउनु खोजिरहेको छ। 6 अध्यायमा यदि हामीले राम्रोसँगले पढ्यौँ भने चाहिँ व्यक्तिगत रूपमा हामी चाहिँ परमेश्वरको मन्दिर हौँ भन्ने कुरो बताएको छ। तर यहाँनिर 3 अध्यायको 16 पदमा हामीले पढ्यौँ भनेदेखि चाहिँ हामी चाहिँ समूहमा हामी चाहिँ परमेश्वरको मन्दिर भएका छौँ भन्ने कुरो चाहिँ यहाँनिर बताएको छ। सामूहिक रूपमा पवित्र आत्माको उपस्थितिले मन्दिरको पवित्रतालाई देखाउँदछ, नत्र त त्यो एउटा साधारण घर मात्र हुनेछ। हेर्नुहोस् है त, यदि यहाँनिर ख्रीष्ट येशूको रगतले धोइएका मानिसहरू साँचो पवित्र परमेश्वरको आराधना गर्न आएनन् भनेदेखि चाहिँ, र यहाँ चाहिँ अरू मान्छेहरू मात्रै आयो भनेदेखि चाहिँ यो के हुनेछ? एउटा घर मात्रै हुनेछ। तर साँचो पवित्र परमेश्वरका छोराछोरीहरू यहाँनिर साँचो परमेश्वरको आराधना सत्यता र आत्मामा पुज्नु आएको कारणले गर्दाखेरि चाहिँ र परमेश्वरको आत्मा हामीमा बास गरेको कारणले चाहिँ अब यो घर चाहिँ के भएको छ त? यो चाहिँ एउटा मन्दिर हुन आएको छ। तर यहाँबाट निस्केर जानुहोस् त, यो के पनि होइन, यो घर मात्रै हो। यस कारण यहाँको सबभन्दा बहु महत्त्वपूर्ण व्यक्तिहरू चाहिँ यो घर होइन, बुझ्नुभयो त? यो फ्यान होइन, यो बत्ती होइन, यो फलाम होइन, तर यो घरको सबभन्दा महत्त्वपूर्ण भागहरू चाहिँ को हो त भन्दा येशू ख्रीष्टको रगतले धोइएका मानिसहरू हो। पावलले 16 पदमा सोधेको प्रश्न अनुसार कोरिन्थमा भएका विश्वासीहरूले परमेश्वरको पवित्रतालाई गम्भीर रूपले लिएको थिएन। हेर्नुहोस् है त, यो पावलले किन यो सोधेको यो प्रश्न भन्दाखेरि चाहिँ कोरिन्थमा भएका जति पनि विश्वासीहरू थिए त्यो चाहिँ पवित्र परमेश्वरको पवित्रतालाई तिनीहरूले चाहिँ गम्भीर रूपले लिएको थिएन। त्यो सबै किसिमको घिनलाग्दो कुराहरू हुन्थ्यो। त्यो कुराहरू हामी हेर्नेछौँ। पावलले प्रश्न गरिरहेको छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हौ? हेर्नु सुरुमै, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हौ? पावलले हप्काइरहेको छ, पावलले थर्काइरहेको छ तिनीहरूलाई है, पावलले तिनीहरूलाई गाली गरिरहेको छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हौ? किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई, परमेश्वरको पवित्रतालाई र परमेश्वरले तिनीहरूलाई दिनुभएको त्यो बोलावटलाई चाहिँ गम्भीर रूपले लिएको थिएन। त्यही भएर चाहिँ पावलले गाली गरेछ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हो भन्ने कुराहरू? त्यति भएर पावलले तिनीहरूलाई हप्काउँदै हुनुहुन्छ। त्यही भएर चाहिँ हेर्नुहोस् न, तिनीहरू परमेश्वरको मन्दिर भएर पनि पहिला जस्तो जीवन जस्तो थियो पहिला त्यस्तै तिनीहरू अहिले पनि जिइरहेको छ। यीशु ख्रीष्टलाई विश्वास गरेर पनि पहिला तिनीहरू जसरी जुन जुन मन्दिरहरूमा जान्थ्यो त्यही त्यही मन्दिरमा गएको जीवनशैली जस्तै यीशु ख्रीष्टलाई विश्वास गरिसकेपछि पनि तिनीहरू जिउने गर्थ्यो। यसकारण चाहिँ पावलले तिनीहरूलाई हप्काइरहेको छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू चाहिँ परमेश्वरको मन्दिर हो भन्ने कुराहरू? अर्को प्रश्न पावलले त्यही 16 पदमा लेखेको छ, के तिमीहरूलाई थाहा छैन परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भन्ने कुराहरू? अर्कोचोटि उसले हप्काएर त्यही पदमा हेर्नुहोस् है त, मन्दिरमा जसरी र जहाँ मूर्तिहरू राखिन्छ त्यसरी नै अब उपरान्त चाहिँ तिमीहरूको हृदयमा परमेश्वरको आत्मालाई परमेश्वरले राख्नु भएको छ भनेर चाहिँ यहाँनिर पावलले भन्दै हुनुहुन्छ। जाऊ तिमीहरू जुन जुन मन्दिरमा गएको छौ हरेक मन्दिरलाई हेर, त्यो भित्र चाहिँ के राखिएको छ त? मूर्तिहरू राखिएको छ, पुज्नका निम्ति देवीहरू राखिएको छ, तिनीहरूको भगवानहरू राखिएको छ। तर अब उपरान्त चाहिँ तिमीहरू आफैले त्यो मन्दिर भएको कारण तिमीहरू आफैमा चाहिँ परमेश्वरले पवित्र आत्मा हालिदिनु भएको छ, पवित्र आत्मा चाहिँ तिमीहरूमा बास गर्नुहुन्छ भन्ने कुरो बताएको छ। ग्रिकमा दुईटा शब्दहरू प्रयोग गरेको छ, एउटा चाहिँ हेरोइन भन्ने शब्द र एउटा चाहिँ नाओस भन्ने शब्द। मन्दिरको पुरानो करारमा मन्दिरको तीन भाग हुन्थ्यो, एउटा आँगन हुन्थ्यो, एउटा पवित्र स्थान हुन्थ्यो, एउटा चाहिँ महापवित्र वासस्थान हुन्थ्यो। र त्यो महापवित्र वासस्थानमा चाहिँ परमेश्वरको उपस्थिति हुन्थ्यो त्यहाँनिर। र प्रधान पुजारी चाहिँ वर्षमा एकचोटि बाहेक कहिले पनि पस्न पाउँदैन थियो र पस्दाखेरि पनि बडो डर र भयको साथमा त्योभित्र पस्नु पर्थ्यो, आफ्नो प्रायश्चितको निम्ति र अरू मानिसहरूको प्रायश्चितको निम्ति। र त्यहाँनिर चाहिँ पर्दा लगाइएको थियो र त्योभित्र कोही पनि पस्न पाउँदैन थियो। र पर्दाको छेउमा एउटा सुनको वेदी थियो र त्यो धूप बाल्थ्यो र त्यो धूपले चाहिँ परमेश्वरको उपस्थितिलाई चाहिँ सुवासना तुल्याउँथ्यो, कोही पनि पस्न पाउँदैन थियो। र यहाँनिर चाहिँ पावलले भनिरहेको छ, हेर है त, तिमीहरू त्यो हेरोइन होइन, हेरोइन भनेको त्यो मन्दिर, पुरै मन्दिर तिनटै भागलाई जनाउँथ्यो। तर यहाँ पावलले के भने तिमीहरू चाहिँ नावसहरू हो। नावस भनेको चाहिँ तिमीहरू चाहिँ पवित्र परमेश्वर वास गर्नुहुने महापवित्र वासस्थान हो। तिमीहरू चाहिँ त्यो भाग हो जहाँ चाहिँ परमेश्वर वास गर्नुहुन्छ। त्यो तिमीहरू चाहिँ त्यो ठाउँ हो, त्यो स्थान हो, त्यो चाहिँ हो। यसकारण चाहिँ तिमीहरू चाहिँ के हो त, परमेश्वरका मन्दिर हो भन्ने कुरो चाहिँ यहाँनिर पावलले बताएको छ। यो सबै थाहा पाएर पनि तिनीहरूको जीवन किन चाहिँ संसारमा भएकाहरू जस्तै छन् त भन्ने कुरो चाहिँ पावलले प्रश्न गरेको छ। हेर, यो सबै कुरो तिमीहरूलाई थाहा छ, तिमीहरू पवित्र परमेश्वरको महापवित्र वासस्थान भइसकेको छौ, परमेश्वरको आत्मा तिमीहरूमा छँदैछ, र पनि तिमीहरू चाहिँ किन चाहिँ अरू संसारका मानिसहरू जस्तै भएका छौ त? किन तिनीहरूको जीवन र तिमीहरूको जीवनमा फरक आएको छैन त भनेर चाहिँ पावलले तिनीहरूलाई गाली गरिरहेको छ। तिनीहरूको जीवनशैलीलाई हेर्दाखेरि र तिनीहरूको व्यवहारलाई हेर्दाखेरि कि त तिनीहरूले सत्यता जानेकै थिएन, कि त तिनीहरूले सत्यतालाई जानी जानी पनि तिनीहरूले के गरेको थियो, लतारेको थियो। पावलले त्यो कुरो बताएको छ। हेर्नु, पावल यस्तो कन्क्लुजनमा आएको छ, हेर है त, कि त तिमीहरूले साँचो पवित्र परमेश्वरको सत्यतालाई जानेकै छैनौ, कि त जानी जानिकन पनि तिमीहरूले के गरेको छ त, पवित्र परमेश्वरको सत्यतालाई तिमीहरूले इन्कार गरिरहेको छौ भनेर पावलले भनिरहेको छ। कतिपय कोरिन्थमा भएका विश्वासीहरूको पापमय व्यवहारले गर्दा परमेश्वरको मन्दिरको पहिचान चाहिँ गुम्ला जस्तो भइसकेको थियो। किनभने कोरिन्थमा भएका जति पनि विश्वासीहरू थियो तिनीहरूको व्यवहार र तिनीहरूको पापमय जीवनशैली देखेर चाहिँ परमेश्वरले तिनीहरूलाई जुन पवित्र मन्दिर बनाउनु भएको थियो त्यो मन्दिरको पहिचान चाहिँ हराउला जस्तै भएको थियो, गुमाउला जस्तै भएको थियो। र पावललाई एकदमै डर लागेको थियो। हेर्नुहोस् है, तिनीहरूमा के के थियो भन्ने कुराहरू। तिनीहरूमा सबभन्दा पहिला फुट थियो, तिनीहरूमा सबैभन्दा पहिला फुट थियो। तिनीहरू एकअर्कासँग मिल्दैन थियो, एउटै चर्चमा सङ्गति गर्न आउँथ्यो तर तिनीहरू एकअर्कासँग मिल्दैन थियो, पहिलो कुरो। दोस्रो कुरो, तिनीहरूले हिरो वर्सिप गर्थे। हिरो वर्सिप भनेको चाहिँ तिनीहरूले आफ्नो आफ्नो अगुवाहरू छानेको थियो, है त, अगुवाहरू छानेको थियो, आफ्नो आफ्नो अगुवाहरू। कतिले हामी पावलको भन्थ्यौँ, कतिले हामी अपोलोसको भन्थ्यौँ, कतिले हामी केफासको भन्थ्यौँ, कतिले हामी ख्रिस्टका भन्थ्यौँ, होइन। त्यहाँ चाहिँ चारवटा भागमा यो पवित्र परमेश्वरको मन्दिर चाहिँ विभाजन भएको थियो। तिनीहरूले आफ्नो आफ्नो हिरोहरू बनाएका थिए। त्यही भएर पावलले तिनीहरूलाई अझै पनि तिमीहरू अपरिपक्व छौ, तिमीहरू संसारमै छौ, तिमीहरू संसारिक नै हौ, तिमीहरू चाहिँ विश्वास नगर्नेहरू जसरी अरू मन्दिरहरूमा जान्छन् त्यसरी नै तिमीहरूले पनि आफ्नो आफ्नो हिरोहरू बनाएको छ। कोरिन्थमा थुप्रै मन्दिरहरू थियो, अनि एउटा समूह चाहिँ यो मन्दिरमा जान्थ्यो, अर्को समूह चाहिँ अर्को मन्दिरमा जान्थ्यो, अर्को समूह चाहिँ अर्को मन्दिरमा जान्थ्यो, र तिनीहरू तिनीहरूको बिचमा के हो, भिडन्त हुन्थ्यो। बुझ्नुभयो त? तिनीहरूको तिनीहरूको बिचमा के हुन्थ्यो त? भिडन्त हुन्थ्यो। हाम्रो मन्दिर राम्रो भन्थ्यो, अर्कोले हाम्रो मन्दिर राम्रो भन्थ्यो। त्यस्तै किसिमको सोच र त्यस्तै किसिमको विचार चाहिँ कोरिन्थीको मण्डलीमा आएको थियो। हामी पावलको हौँ भन्ने कुराहरू। अन्य जाति विश्वासीहरूले चाहिँ हामी पावलको हौँ भन्ने गर्थे। यहुदी विश्वासीहरूले चाहिँ हामी चाहिँ केफासको हौँ भन्ने गर्थे। अलिकति बुद्धिमान मानिसहरूले चाहिँ, यदि बुद्धिजीवी मान्छेहरूले चाहिँ हामी चाहिँ अपोलोसको हौँ भन्ने कुरा गर्थे। र अलिक आत्मिक मान्छेहरूले चाहिँ हामी कसैको पनि, हामी ख्रिस्टको हौँ। तिनीहरूको बिचमा के भएको थियो त? लडाइँ हुन्थ्यो। जसरी कोरिन्थको मन्दिरमा मानिसहरू गएर चाहिँ एकअर्काप्रति मन्दिरको बारेमा भिडन्त हुन्थ्यो, त्यस्तै किसिमको भिडन्त चाहिँ कोरिन्थको मण्डलीमा पनि हामी देख्न सक्छौँ। तिनीहरूमा केही पनि भिन्नता आएको थिएन। तिनीहरूको पहिला जस्तो सोच थियो, यीशु ख्रिस्टलाई विश्वास गरेर पनि त्यस्तै किसिमको सोचमा तिनीहरू चाहिँ जिरहेको थियो। यी दिनहरूमा पनि होइन विश्वासीहरूले आफ्नो आफ्नो हिरोहरू बनाएका छन्, है त। यी दिनहरूमा पनि मान्छेहरूले अब यहाँ त एउटै मात्रै हिरो छ, त्यही भएर धेरै हिरो बनाउनु मिलेन, होइन। पहिला चाहिँ अब थुप्रो हिरोहरू थियो, होइन, यसको सबैले आफ्नो आफ्नो हिरो छाने, हो किन? अनि आफ्नो आफ्नो हिरोपट्टि लागेर पनि गयो, गएको होइन, नगएको होइन। अहिले विभिन्न ठाउँमा त्यही समस्या छ हरेक चर्चहरूमा, त्यही समस्या छ। एकपट्टि पास्टर छ, एकपट्टि एल्डर छ, एकपट्टि डिकन छ, एकपट्टि होइन खजान्ची छ, अनि कतिले कोही पास्टरकोपट्टि लागेको छ, कोही एल्डरकोपट्टि लागेको छ, कोही डिकनको लागेको छ। चर्चमा गुटबन्दी भएको छ, चर्चहरू फुटेको फुटेकै छ, गुटबन्दी भएर है, हिरोहरू बनाएको कारणले गर्दाखेरि। यहाँनिर कोरिन्थमा भएका मान्छेहरूले हिरो बनाएको कारणले गर्दाखेरि पावलले भनेको छ, तिमीहरू अपरिपक्व छौ र तिमीहरू अझै पनि संसारिक छौ, तिमीहरूले संसारिक दृष्टिकोणले चाहिँ तिमीहरूले के गरिरहेको छौ त, हेरिरहेको छौ भन्ने कुरो चाहिँ पावलले यहाँनिर बताइरहेको छ। र अझै पनि मान्छेहरूले होइन, ए तपाईँको प्रचार कहिले आउँछ हौ भन्छ पालो है, सर तपाईँ हाम्रो चर्चमा प्रचार गर्न आउनुहोस् न भन्छ। त्यो गलत सोचाइ हो। जोसुकै मानिस यो ठाउँमा उभिएर प्रचार गर्छ उसले पवित्र परमेश्वरको पवित्र वचनलाई प्रकाशमा ल्याउँछ। हामीले त्यो चाहिँ इमान्दारीसँगले स्वीकार गर्नुपर्छ। तर धेरै मान्छेहरू के छ, हिरो बनाएको छ, त्यही भएर चाहिँ फल्नाको पालो कहिले आएर त्यो वचन सुनौँ सुन्नु मन लाग्छ, बुझ्नुभयो त? अनि कतिपय मान्छेहरू चाहिँ आज त फल्ना मान्छेको त्यो ठाउँमा प्रचार छ अरे, म त त्यहीँ जान्छु प्रचार सुन्नको लागि, आज म चर्च आउँदिनँ ल भन्छ। मान्छेले आफ्नो आफ्नो हिरो बनाएको छन् है त। जुन मान्छेहरूलाई, जुन व्यक्तिहरूलाई विश्वासीलाई हिरो बनाएको छ, त्यही हिरोलाई फेरि तिनीहरूले जिरो पनि बनाएको छ। फेरि याद गर्नुभएको छ कि छैन? विभिन्न ठाउँमा तिनीहरूले गएर जिरो पनि बनाएको छ। यसकारण चाहिँ फल्ना चर्चमा त रासिन बाँड्छ अरे, चामल बाँड्छ अरे, हामी त लाग्यौँ गुरुबा, देख्नुभयो? किनभने त्यहाँ हिरो बनाएको छ। के हिरो के भएको छ? रासिनमा हिरो भएको छ है। कतिवटा चर्चमा ओहो त्यहाँ त कस्तो करोडको चर्च बनाएको छ, आमामा हेर्दै पवित्र परमेश्वरको आराधना गर्नु मन लाग्छ। अब यहाँ त हेर्नु त टिनै टिनले भरेको है, धुलै धुलो, हिरो बनाउनेहरू है। पावलले त्यस्ता मान्छेलाई के भनेछ? मूर्ख भनेको छ। पावलले त्यस्तो मान्छेलाई के भनेछ? संसारिक व्यक्ति भनेको छ। पावलले त्यस्तो व्यक्तिलाई के भन्छ? अपरिपक्व भएका व्यक्तिहरू भन्ने कुरा बताएको छ। यस्ता सत्यता भङ्ग गर्नेहरूलाई this is called gross violation भन्छ, अङ्ग्रेजीमा ग्रोस भाइलेसन भन्छ। साँचो पवित्र परमेश्वरको सत्यतालाई भङ्ग गर्ने मानिसहरू होइन। अर्को कुरा हेर्नुहोस् न, तिनीहरू चाहिँ ज्ञान त भएको तर व्यवहार नभएको। ज्ञान चाहिँ भएको, प्रशस्त ज्ञान छ, यो पनि जानेको भनेको छ, यो पनि जानेको छ, यो पनि जानेको छ, जे पनि सोध्नुहोस् जानेको छ, तर बुद्धि भन्ने एउटा छैन। ज्ञान मात्रै हासिल गरेको तर बुद्धि चाहिँ छैन। बुद्धि भन्ने चाहिँ के हो भन्दा त्यसलाई कसरी प्रयोग गर्नुपर्छ भन्ने खोजेको। ज्ञान भएर पनि व्यवहार नभएको। त्यही भएर चाहिँ त्यहाँनिर के थियो त? व्यभिचार थियो। व्यभिचार पनि त्यस्तो साधारण खालको व्यभिचार होइन, एउटा केटाकेटीको बिचमा हुने व्यभिचार होइन। यहाँ त आमा जस्तोसँग, बाउले ल्याएको श्रीमतीसँग यहाँ व्यभिचार भएको छ। सेक्सुअल डिभिएसन्स प्रब्लम भन्छ। यति ठुलो व्यभिचार थियो। किनभने तिनीहरूले के सोच्यो भन्दा यीशु ख्रीष्टलाई विश्वास त गर्यो, तर पहिला तिनीहरूले कस्तो किसिमको जीवन जिउँथ्यो? ए जस्तो जीवन पनि घरमा श्रीमती छँदैछ, श्रीमतीको काम के हो? बच्चा जन्माउने हो है, तर मनोरञ्जन कहाँ छ? बाहिर छ। त्यो किसिमले सोच्ने गर्थे। र यीशु ख्रीष्टलाई विश्वास गरेर आए तापनि घरमा श्रीमती छँदैछ, बच्चाहरू जन्माउने, त्यो बाहेक पनि तिनीहरूले चाहिँ अरू मनोरञ्जनको साधनहरू चाहिँ राखेको थियो। किनभने त्यो प्रशस्त मात्रामा वेश्यावृत्ति हुन्थ्यो कोरिन्थमा, र सबै मान्छेहरू त्यतापट्टि चाहिँ ढोल पिटाउँदै जान्थे। तिनीहरूमा प्रशस्त पवित्र आत्माको वरदानहरू भए तापनि तिनीहरूले त्यो पवित्र आत्माको वरदानलाई चाहिँ तिनीहरूले चाहिँ ठिकसँगले प्रयोग गरेको थिएन। तिनीहरूले चाहिँ आफ्नो व्यक्तिगत फाइदाको निम्ति प्रमोसन गरेको थिए है। They use God's gift for their own promotion. के आज हामी पनि परमेश्वरको मन्दिरलाई हाम्रो पापमय स्वभावहरूले जोखिममा पार्न खोजिरहेका छौँ कि? जसरी कोरिन्थमा भएका मण्डली जसलाई परमेश्वरले एउटा पवित्र मन्दिर भनेर सम्बोधन गर्नुभएको छ, त्यो मन्दिरलाई कोरिन्थमा भएका विश्वासीहरूको पापमय जीवनशैलीले गर्दाखेरि त्यो मन्दिर चाहिँ को परिचय नै हराउला जस्तो भएर चाहिँ डर लागेको थियो पावललाई। कतै हामीमा पनि राम्रोसँगले विचार गर्नुहोस्। अब यो कोरिन्थमा मात्रै होइन, यो त हामी सबैमा पनि राम्रोसँगले विचार गर्नुपर्ने हुन्छ। काहीँ न काहीँ परमेश्वरको यो पवित्र मन्दिरलाई हाम्रो दैनिक जीवनको पापमय शैलीहरूले जोखिममा त पारेका छैनौँ। 17 पद हेर्नुहोस् त, 17 पदमा के लेखेको छ? त्यसपछि यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट पार्छ भने परमेश्वरले त्यसलाई नष्ट पार्नुहुनेछ, किनभने परमेश्वरको मन्दिर पवित्र छ र त्यो मन्दिर तिमीहरू नै हो। अब अर्कोचोटि आएको थिएँ, पावलले अघि हप्कायो, अब पावलले दोस्रोचोटि भन्दै हुनुहुन्छ, हेर है त, if anyone If anyone, यदि कसैले पवित्र परमेश्वरको मन्दिरलाई भत्काउन चाहन्छन् भने, है, त्यहाँनिर थुप्रो किसिमले मानिसले भत्काउन खोज्यो। त्यहाँनिर राजनीतिक धेरै चलेको थियो, एकदमै धेरै राजनीतिक। कोरिन्थको मण्डलीमा एकदमै धेरै राजनीतिक हुन्थ्यो, किनभने त्यहाँनिर चाहिँ चार किसिमको समूह अघि नै मैले भनिसकेको छु है। पहिलो कुरो। दोस्रो कुरो, त्यो मण्डलीमा के थियो भन्दाखेरि जातित्व भेदभावहरू थियो। जातित्व भेदभावहरू किन भन्दाखेरि रोमीहरू चाहिँ उनीहरू सबैभन्दा आफूले आफूले के हामी सबभन्दा ठुलो क्लासको, हामी जस्तो अरू मान्छे नै छैन। यस कारण रोमीहरूले चाहिँ अरू मान्छेलाई त गन्ती नै गर्दैन थियो। उनीहरूले प्रभु भोज खाँदा पनि है उनीहरू आफू आफै बसेर चाहिँ मजाले टेबलमा बसेर खान्थ्यो, मजाले अगाउँजी खान्थ्यो, अनि उब्रेको मात्रै राख्थ्यो। अनि बिचरा गरिब दुखीहरू दिनभरि काम गरेर बेलुका परमेश्वरको आराधना गर्नु आउँदाखेरि चाहिँ अलिअलि मात्रै खाना हुन्थ्यो। त्यहाँ पनि पावलले हप्काएको छ। पावलले यस्तो नराम्रोसँगले हप्काएको छ, के गरेको तिमीहरूले यो जातित्व, मैले तपाईँलाई पहिले पनि प्रचार गरेको छु टोगा भनेर है, यहाँनिर चाहिँ पुरा यो लगाएर हिँड्ने होइन, यस्तो यसरी लगाएर हिँड्ने मान्छेहरू, रोमीहरू यसरी आउँथ्यो, यसरी आउँथ्यो, यसो लगायो भने चाहिँ यो मान्छे भयङ्कर ठुलो मान्छे हो भनेर यसरी आउँथ्यो, टोगा भन्थ्यो। एकदमै ठुलो जातित्व, एकदमै समस्या थियो। अर्को कुरो चाहिँ यहाँनिर चाहिँ एकदमै धेरै पापमय, एकदमै व्यभिचारहरू यो ठाउँमा एकदमै मान्छेहरू पापमय जीवन जिरहेको थियो। यसकारण पावलले भन्छ, यदि कसैले यो पवित्र मन्दिरलाई नष्ट गर्न खोज्छ भनेदेखि परमेश्वरले पनि त्यसलाई नष्ट गर्नुहुनेछ, किनभने परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ, किनभने तिमीहरू नै परमेश्वरको मन्दिर हो भन्ने कुरो बताएको छ। र अहिले हामी विभिन्न मण्डलीहरूमा होइन, धन्न हाम्रो मण्डली अलिकति राजनीति गर्ने मान्छेहरू अहिले छैन है, फाटाफुटा हुनसक्छ होला होइन, तर खासै चाहिँ छैन, बुझ्नुभयो त? त्यो चाहिँ राम्रो पक्ष। तर पहिला पहिला हामी विचार गर्दैन त सबै राजनीति गर्ने होइन, कसरी हुन्छ है, अर्काको खुट्टा तान्ने, खुट्टा तान्ने मात्रै थियो। तर अहिले चाहिँ के त्यस्तो चाहिँ के छैन। यसका राजनीति गर्नेहरू अझै पनि जाति त भेदभाव गर्ने मान्छेहरू अझै पनि हामी भेटाउँछौँ चर्चमा है। र यो कुरोहरू चाहिँ हामीमा हुनु हुँदैन। अहिले चाहिँ हामीमा त्यस्तो खासै त्यस्तो देखिएको छैन है, यसकारण त्यस्तो हुनु पनि हुँदैन। र अर्को कुरो चाहिँ अझै पनि कतिपय मानिसहरू पापमै जिरहेको छ, लुकी लुकी पापमै जिरहेको छ हैन। अनि त्यस्तो चाहिँ हामीबाट हटिनुपर्छ। यहाँनिर ग्रिक शब्द यदि कोही मानिसले नष्ट भन्ने जुन शब्द छ त्यहाँनिर चाहिँ जसले नष्ट गर्न खोज्छ अथवा भत्काउन खोज्छ अथवा चोट पार्न खोज्छ भन्नु खोजेको त्यो शब्द यहाँनिर प्रयोग छ। यदि कसैले परमेश्वरको मन्दिरको पवित्रतालाई गम्भीर रूपले लिँदैन भने, हेर्नुहोस् है, हामी मन्दिर हौँ र यो मन्दिरलाई यदि हामीले गम्भीरता रूपले लिँदैनौँ भने र विभिन्न राजनीति गरेर भत्काउन खोज्छौँ अथवा विभिन्न गुटबन्दी गरेर भत्काउन खोज्छौँ अथवा विभिन्न पापहरू गरेर यो पवित्र परमेश्वरको मन्दिरलाई बिटोलो पार्न खोज्छौँ भनेदेखि चाहिँ परमेश्वरले त्यसलाई नाश गर्नुहुनेछ। यो चाहिँ मैले भनेको होइन, यहाँ पावलले स्पष्ट रूपले भनेको छ कोरिन्थमा भएको। हेर है, जसले परमेश्वरको मन्दिरलाई नष्ट गर्न खोज्छ परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ। एउटा कुरो चाहिँ के विचार गर्नु, कतिको चाहिँ जरा नै कुहेको हुन्छ, क्यारेक्टरमा डिएनए भन्छ नि, डिएनए चाहिँ कुहेको छ क्या। हाम्रो त्यो अम्बाको बोट छ, एकदम धेरै अम्बाहरू फल्यो, तर सबै अम्बाहरू कालो फल्यो। सबै मान्छेहरू छक्क पऱ्यो किन कालो फल्यो भनेर। अनि त्यति बेला चाहिँ एक किसिमको बाढी जस्तो आएको थियो र त्यहाँनिर चाहिँ सबै कालो न कालो कहाँबाट लेदो आएको थियो। त्यो लेदोले गर्दाखेरि त्यो पुरै जरा नै के भयो त, कालो भयो। र जरा कालो भएको कारणले गर्दा त्यो अम्बक नै कालो फल्यो होइन। अहिले त हेर्दाखेरि मान्छेहरू विश्वासी जस्तो एकदम हरियो जस्तो देखिन्छ माथिबाट, एकदमै हरियो, फल पनि फलौला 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 खोज्छ, कतिले फलाइ पनि हाल्छ, तर जरा चाहिँ कुहेको कारणले गर्दा त्यो फल पनि कुहेकै फलाउँछ। त्यो हेर्दाखेरि राम्रै देख्छ फल, गएर यसरी हेर्नुहोस् त पुरै किरै किरा हुन्छ, कस्तो गनाउँछ, ठुस्स गनाउँछ, ठुस्स गनाउँछ। यस्तै हो, धेरै मान्छेको डिएनए बिग्रेको छ। तिनीहरूलाई जति नै पवित्र परमेश्वरको वचन सिकाउनुहोस्, हस् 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 हस्, पहिलो हप्ता त बाइबल पनि लिएर नुहाएर पनि आइहाल्छ, दोस्रो हप्ता चाहिँ फेरि त्यस्तै हो, किनभने डिएनए कुहेको छ। त्यो डिएनए चाहिँ चेन्ज गर्नु पऱ्यो, त्यो जरा चाहिँ के गर्नु पऱ्यो त, साट्नु पऱ्यो।
परमेश्वरको मन्दिरलाई चोट पुर्याउन खोज्ने र नष्ट गर्ने खोज्नेलाई परमेश्वरले त्यसलाई नष्ट गर्नुहुन्छ भन्ने कुरो चाहिँ 17 पदमा लेखेको छ। किनभने यहाँ लेखेको छ चर्च चाहिँ के हो त? मण्डली चाहिँ एउटा पवित्र समुदाय हो। हामी सबैजना पवित्र छौँ। मान्छेले हामीलाई पवित्र भनोस् या नभनोस्, तर परमेश्वरले हामीलाई पवित्र बनाउनु भएको छ। यो हाम्रो आफ्नो कमाइबाट भएको होइन, यो चाहिँ यीशु ख्रीष्टद्वारा भएको हो, पहिलो कुरा। दोस्रो कुरो, परमेश्वरको आत्मा यो मण्डलीमा बास गर्नुहुन्छ, मन्दिरमा बास गर्नुहुन्छ। त्यही भएर चाहिँ हामीले चोट पुर्याउनु हुँदैन। तेस्रो कुरो, चर्चमा जोसुकै आओस्, चाहे गरिब आओस्, चाहे धनी आओस्, चाहे सानो आओस्, चाहे ठुलो आओस्, हामी सबै परमेश्वरको दृष्टिमा बराबर हौँ र उहाँको दृष्टिमा हामी अति नै अनमोल हौँ है। हामी कोही पनि सानो ठुलो छैनौँ। अर्को कुरो, राजनीतिक चाहिँ गर्ने ठाउँ होइन चर्च। चर्चमा कहिले पनि कुनै पनि मूल्यमा राजनीति गर्नु हुँदैन र यो पुलपिटबाट राजनीतिक भन्ने शब्द नै हामीले निकाल्नु हुँदैन, किनभने परमेश्वर डाही हुनुहुन्छ है। गड is jealous God भन्छ है त। पुरानो करारमा परमेश्वरले इजरायलीहरूलाई सहन सक्नु भएन। परमेश्वरले इजरायललाई आफ्नै जातिको रूपमा चुन्नुभयो, बोलाउनु भयो, पवित्र बनाउनु भयो र उहाँको निजी हकदार बनाउनु भयो। तर तिनीहरूले परमेश्वरको विरोधमा पाप गरेका कारण परमेश्वर तिनीहरूलाई छोड्नु भएन। परमेश्वर तिनीहरूलाई कैदमा लिएर जानुभयो। मान्छेले आएर यति नराम्रोसँगले तिनीहरूलाई कुटेको छ, पिटेको छ, हत्या गरेको छ, व्यभिचार गरेको छ, रेप गरेको छ। परमेश्वरले के पनि गर्नु भएन, किनभने तिनीहरूले पाप गरेको छ। परमेश्वर डाही हुनुहुन्छ, जसले यो पवित्र मन्दिरलाई भत्काउन खोज्छ, नष्ट गर्न खोज्छ, चोट पार्न खोज्छ, परमेश्वर डाही हुनुहुन्छ। परमेश्वरले चुनेको जातिलाई के गर्नु भएन त? छोड्नु भएन भनेदेखि उहाँले हामीलाई पनि छोड्नु हुने छैन। परमेश्वरको मन्दिर भएर पनि यदि उहाँलाई दिनुपर्ने श्रद्धा, भक्ति, आदर र आराधना यदि हामी गर्दैनौँ भने परमेश्वर डाही हुनुहुन्छ। 18 पदमा लेखेको छ, कसैले तिमीहरूलाई धोका नदियोस् भनेको छ। हेर्नुहोस् त, कसैले पनि तिमीहरूलाई धोका नदियोस्, जसले आफूले आफूलाई परिपक्व र आत्मिक ठानेको थिए है। कोरिन्थमा भएका विश्वासीहरूले हामी परिपक्व भएका छौँ है, हामी चाहिँ आत्मिकी छौँ भनेर तिनीहरूले ठानेको थिए र तिनीहरूले घमण्डले फुलेर चाहिँ के भएको थियो, आफूलाई माथि माथि उचालेको थियो र सबै कुरो जानेको छु भन्थे तिनीहरूले र आफूलाई बुद्धिमान छु भनेर ठानेको थियो। तर पावलले यहाँनिर 18 पदमा भनेको छ, तिमीहरूले आफूले आफूलाई बुद्धिमान ठानेका छौ, तर वास्तवमा तिमीहरू को हो? मूर्खहरू हो भन्नुभएको छ। मूर्खहरू, कति राम्रो शब्द प्रयोग गरेको छ। सबै कुरो मैले जानेको छु होइन, सबै कुरो जानेको छु, जे कुरो भन्नुहोस् जानेकै छु। तर पावलले के भन्छ, मूर्ख भनेको छ। किनभने तिनीहरूको बोली र तिनीहरूको शैली मिल्दैन थियो। बुझ्नुभयो त? यसको र यसको कनेक्सन थिएन। भने मतलब चाहिँ जे कुरो बोल्थ्यो त्यो अनुसार जिउँदैन थियो होइन। अहिले पनि धेरै विश्वासीहरू भन्छ नि, म त चर्च आएको आएकै छु, दसौँ चढाएको चढ्छु, ए म त कहिले प्रार्थना प्रार्थना सङ्गति सङ्गति, कुन चाहिँ सङ्गति भ्याउनुपर्छ, हरेक सङ्गति व्यवहार चाहिँ छैन, एउटा छैन व्यवहार है। नाम चाहिँ क्रिस्चियन, नाम चाहिँ क्रिस्चियन, हामी विश्वासी हौँ, हामी त चर्च जानेहरू हौँ। अरू कसैले आएर थर्कायो त नि, अह हामी मूर्तिलाई चढाएको खाँदैनौँ, हामी क्रिस्चियन चर्च कहिले जाँदैन, चर्च चाहिँ कहिले जाँदैन। औँसी पूर्णिमा चाहिँ आउँछ कति कति छ। तिनीहरूको बोली र व्यवहार मिल्दैन थियो, तिनीहरूले आफैलाई धोका दिइरहेको थियो, किनभने तिनीहरू अपरिपक्व थिए। यसकारण पावलले भनेको छ, आफूलाई धोका नदेऊ है, let no one deceive you, कसैले तिमीहरूलाई धोका नदियोस् अथवा आफूले आफूलाई धोका नदियो भन्ने कुरो बताएको छ। तपाईँसँग राम्रो डिग्री होला, तपाईँसँग राम्रो सिप होला होइन, तपाईँसँग राम्रो आम्दानी होला, तपाईँले आफ्नो निम्ति सबै कुरोहरू जगाड्नु भएको छ होला, जे जति गर्दै हुनुहुन्छ तपाईँले आफ्नै निम्ति मात्रै गर्दै हुनुहुन्छ होला, तर तपाईँले गरिब दुखीलाई तपाईँले केही पनि गर्नुभएको छैन होला, तपाईँले अरू मानिसलाई सुसमाचार प्रचार गर्नुभएको छैन होला, तपाईँ मण्डली जानुभएको छैन होला, सेवा सङ्गतिर जानुभएको छैन होला। पावलले त्यस्तो व्यक्तिहरूलाई भन्दैछ, आफूलाई बुद्धिमान नठान, तिमीहरू मूर्ख हो, तिमीहरू मूर्ख हो भन्ने कुरो बताएको छ। यदि तिनीहरूले आफ्नै दृष्टिमा बुद्धिमान सम्झन्छन् भने तिनीहरूले परमेश्वरबाट आउने स्रोतहरू गुमाउनेछन्। हेर्नुहोस् है त, यदि जुन मान्छेले आफूले आफूलाई म बुद्धिमानी छु भनेर सम्झन्छ, त्यस्ता व्यक्तिले परमेश्वरबाट आउने स्रोत चाहिँ के गरेछ त? गुमाउनेछ। यसले क्रुसको शक्तिलाई पनि कमजोर तुल्याइदिनेछ, किनभने क्रुसको शक्ति नै परमेश्वरको बुद्धि हो। 21 पदमा लेखेको छ, कसैले मानिसमाथि गर्व नगरोस् भनेको छ। हेर्नुहोस् त, 21 पदमा, कसैले मानिसमाथि गर्व नगरोस्। हामीले कहिले पनि मानिसलाई हिरो बनाउनु हुँदैन। कतिचोटि हामीले हिरो बनाइरहेका हुन्छौँ र तिनीहरूलाई नै हामी फेरि के गरेका छौँ, थेचारिरहेका हुन्छौँ, जिरो पनि बनाइरहेका छौँ। हामी ख्रिस्टका हौँ र ख्रिस्ट चाहिँ परमेश्वरको हुनुहुन्छ भनेर पावलले बताएको छ। र हामीले कुनै पनि पास्टरलाई, अगुवालाई, लिडरलाई हामीले कहिले पनि हिरो बनाउनु हुँदैन। किनभने पावलले भनेको छ 4 अध्यायको 1 पदमा, तिनीहरू त केवल परमेश्वरको सेवकहरू मात्र हुन्, पहिलो कुरो। दोस्रो कुरो पावलले के भन्छ, परमेश्वरको रहस्यका भण्डारीहरू मात्र हो। है, धेरै मान्छेले सर तपाईँ मेरो हिरो हुनुहुन्छ, अहँ, तिमी न हो, तिमीले मलाई हिरो भने तिमी जिरो भन्छौ। मलाई हिरो होइन, म हिरो होइन। पावलले भनेको छ हामी हिरोहरू होइनौँ, हामी त केवल सेवकहरू मात्र हौँ। हामी त पवित्र परमेश्वरको रहस्यका भण्डारीहरू मात्र हौँ। हामीले हिरो बनाउनु हुँदैन। अन्तिममा अब हामी यहाँबाट जानुभन्दा अगाडि हामीले के सिक्नुपर्छ भन्दाखेरि चाहिँ contribute to the unity and the growth of the local church, the temple of God. हामीले जहिले पनि पवित्र परमेश्वरको स्थानीय मण्डली, जसलाई मन्दिर भनेर सम्बोधन गरेको छ, त्यसको विकासको निम्ति, त्यसको उन्नतिको निम्ति र त्यसको भलाइको निम्ति हामीले योगदान दिनुपर्छ। त्यो चाहिँ पहिलो कुरो है। अर्को कुरो चाहिँ एक समय हामी विभिन्न मन्दिरहरूमा हामी के गर्न गइरहेको थियौँ, पूजा गर्न गएका थियौँ। तर अब हामीले के भएको छ त, हामी चाहिँ परमेश्वरको मन्दिर भएका छौँ। हामी चाहिँ नाहोसहरू भएका छौँ। नाहोस भनेको चाहिँ महापवित्र वासस्थान, जहाँ परमेश्वरले वास गर्नुहुन्छ। र अब चाहिँ हामीमा परमेश्वरको आत्माले वास गर्नुहुन्छ। अब परमेश्वरको आत्माले हामीमा वास गरेको कारणले गर्दाखेरि चाहिँ यो मन्दिरलाई हाम्रो संसारको जीवनशैलीबाट, संसारको घिनलाग्दो कुराहरूबाट हामीले यसलाई नष्ट गर्नु हुँदैन है त। अझै पनि हामी कतिजनाले चाहिँ हामी परमेश्वरको महापवित्र वासस्थान हौँ भन्ने कुरा हामीले बुझेकै छैनौँ है। म पवित्र भएको छु भनेको है कतिले जानेकै छैन। म पवित्र छु भनेको हामी पवित्र भएको होइन, परमेश्वरले हामीलाई पवित्र बनाउनु भएको, त्यो कुरो हामीले बुझेकै छैनौँ। यसकारण चाहिँ हामी के छ त, अरू मान्छेहरू जस्तो जस्तो हिँड्छ हामी पनि त्यस्तै त्यस्तै हिँड्छौँ। अरू मान्छे जस्तो जस्तो नाच्छ हामी त्यस्तै त्यस्तै नाच्छौँ। अरू मान्छे जस्तो जस्तो बोल्छ हामी त्यसै त्यसै बोल्छौँ। अरू मान्छेले जे जे गर्छ हामीले पनि त्यसै त्यसै गर्छौँ। त्यही भएर त होइन, अब अहिले त क्रिस्चियनहरूले पनि थुप्रो विवाह गर्न थालेको छ, एकदम धेरै विवाह गर्न थालेको छ। आफ्नो श्रीमतीलाई छोडेर अर्को श्रीमतीलाई ल्याउन थालेको छ, फेरि त्यसपछि फेरि अर्को श्रीमती ल्याउन थालेको छ। अनि उल्टा त्यो मान्छेहरूसँग कुरा गर्न जाँदाखेरि चाहिँ कहाँ चाहिँ लेखेको छ हौ, परमेश्वरको घरमा आएर आराधना नगर्नु भन्छ। उल्टा उनीहरूकै धम्की ठुलो छ। यसलाई हामी राम्रोसँगले विचार गरौँ। यो हामी पवित्र परमेश्वरको मन्दिरहरू हौँ, यसलाई नष्ट गर्नेहरूलाई परमेश्वरले नष्ट गर्नुहुन्छ। आउनुहोस् हामी सबैजना हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबैजना हामी एकछिन हामी आफूलाई प्रभुको हातमा हामी समर्पण गरौँ र हामी विशेष